प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083/84 को बजेटमा उत्पादन वृद्धि, रोजगारी सिर्जना र पर्यटन प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखिने जनाएको छ। विराटनगरमा मंगलबार आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय उत्पादन, गरिबी निवारण र पर्यटकीय पूर्वाधार विकासमा जोड दिइने बताए। एक पालिका एक कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिने र घरेलु उद्योग प्रवर्धनका लागि कर्मचारीलाई स्थानीय पोसाक प्रयोगमा प्रोत्साहन गरिने उनले जानकारी दिए। सरकारले आगामी वर्षलाई भिजिट कोशी वर्ष घोषणा गर्दै 4 प्रमुख पदमार्ग निर्माण गर्ने लक्ष्य राखेको छ। प्रदेश सरकारका मन्त्रीहरूले कृषि आधुनिकीकरण, साना उद्योग विकास र बसाइसराई रोक्न प्रभावकारी योजना ल्याइने बताएका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङको उर्लाबारी नगरपालिका 1 स्थित बक्राहा खोला किनारको काँसघारीमा 43 वर्षीय सबिता काङदाङबा लिम्बू मृत फेला परेकी छन्। उनको शव सडेर दुर्गन्धित भएको अवस्थामा मंगलबार बिहान फेला परेको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटना रहस्यमय देखिएपछि प्रहरीले मृतकका पति दिलबहादुर लिम्बूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार सबिता 4 दिनदेखि सम्पर्कविहीन थिइन्। शव पोस्टमार्टमका लागि कोशी अस्पताल विराटनगर पठाइएको छ। प्रारम्भिक अनुसन्धानबाट मृत्युको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। परिवारमा सामान्य विवाद भएको र त्यसपछि सबिता घरबाट निस्किएको बताइएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र उदयपुरको बेलका नगरपालिका 8 को बीचमा पर्ने सप्तकोशी नदीको टापुबाट सशस्त्र प्रहरीले 475 केजी गाँजा बरामद गरेको छ। विशेष सूचनाका आधारमा विपद व्यवस्थापन बेस चतरा र सुरक्षा बेस रामपुरबाट खटिएको संयुक्त टोलीले 16वटा बोरामा लुकाएर राखिएको गाँजा फेला पारेको हो। नदीको बीच टापुमा राखिएको गाँजा र्यापबोट प्रयोग गरेर किनारमा ल्याइएको प्रहरीले जनाएको छ। बरामद गाँजा आवश्यक कानुनी कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाइएको छ। गाँजा ओसार पसारमा संलग्नको पहिचान हुन नसकेको र खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ।